नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष कुश र कुशको महत्त्व के छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्न गइरहेको छु। हामीले कुश देखेकै छौँ, सुनेकै छौँ र दैनिक जीवनमा प्रयोग गर्दै आएका पनि छौँ। पितृ कार्य गर्दा होस्, दैव कार्य गर्दा होस्, कुशको अत्यन्तै महत्त्व रहेको हुन्छ र जसको घरमा कुश राखिएको हुन्छ त्यसको घरमा भूत प्रेत पिशाचको वास हुँदैन। सधैँ सुख सन्तोष आनन्द सद्बुद्धिको वृद्धि हुँदै जान्छ भन्ने मान्यता राखिएको हुन्छ। अब हेरौँ कुशको उत्पत्ति कसरी भयो। कुश पृथ्वीमा सबैभन्दा पहिला उत्पत्ति भएको वनस्पति भनेर चिनिन्छ। यसको धार्मिक तथा वैज्ञानिक दुवै महत्त्व रहेको छ। कुशको उत्पत्ति कसरी भयो भन्ने विषयमा भगवानले आफ्ना अवतारमध्ये तेस्रो अवतारको रूपमा जुन वराह अवतार लिनुभयो, हिरण्याक्ष नाम गरेको दैत्यलाई वध गर्नका लागि र जलमा डुबेको पृथ्वीलाई बाहिर निकाल्नको लागि जुन वराह अवतार लिनुभएको थियो, उही वराह अवतार भगवानले पृथ्वीको उद्धार गरिसकेपछि, हिरण्याक्षको वध गरिसकेपछि बाहिर आएर जुन आफ्नो शरीर हल्लाउनु भयो, हल्लाउने क्रममा वराह अवतार भगवानका शरीरका रौँहरू सरर भूमिमा झरी, पृथ्वीमा झरी। त्यस पछाडि तिनै रौँबाट कुशको उत्पत्ति भएको हो भनेर मान्यता दिइन्छ र आजसम्म शास्त्रीय प्रमाणको रूपमा लिएको पनि छ। स्वयं भगवानले भन्नुभएको छ, मम रोम समुद्भूता दर्भा पुष्टिकरा मता भनेर भन्नुभएको छ। यस श्लोकबाट पनि पुष्टि हुन्छ कि वराह अवतार भगवानका शरीरको रौँबाट कुशको उत्पत्ति भएको हो। कुशलाई वेदमा समेत विशेष महत्त्व दिएर उल्लेख गरिएको पाइन्छ। वेदले पनि विशेष महत्त्वका साथ कुशलाई लिएको छ। जुन व्यक्ति कुशको आसनमा बसेर जप ध्यान गर्छ अथवा अध्ययन चिन्तन मनन गर्छ, त्यस्तो बेलामा त्यस व्यक्तिले क्रोध र लोभलाई जितेर माथि उठ्न सक्छ। उसको ध्यान पूर्ण हुन्छ, उसको अध्ययन पूर्ण हुन्छ भन्ने विश्वास लिएको हुन्छ। त्यसकारण कुशलाई आदर्श आसनको रूपमा पनि लिइन्छ। जुन कुनै पितृ कार्य गर्दा होस्, दैव कार्य गर्दा होस्, कुनै जप हवन र अन्य कुनै तर्पणका कार्यहरू हुन्, कुशको औँठी बिना गरिएको छ भने ती कहिल्यै पनि पूर्ण हुन सक्दैनन् र त्यस्ता कार्यबाट हामीले फल प्राप्त गर्न सकिँदैन। त्यसकारण कुशको औँठी पवित्र बनाएर जुन साइली औँलामा लगाइन्छ, त्यस पछाडि मात्रै गरेका जुन देवकार्य अथवा अन्य पितृकार्य लगायतका हवन तर्पणका क्रियाहरू हुन्, ती पूर्ण हुन्छन् र तिनको फल प्राप्त गर्न सकिन्छ भन्ने मान्यता लिएको छ। कुशलाई बुद्ध धर्म अनुसार पनि अत्यन्तै पवित्र मानिएको छ। गौतम बुद्धले ध्यान गर्ने क्रममा, आफ्नो दर्शनको विकास गर्ने क्रममा कुशको आसनमा बसेर उहाँले दर्शनको विकास साथै ध्यान गर्नुभएको थियो र महामानव गौतम बुद्ध भनेर चिनिनु भएको थियो। यसबाट पनि पुष्टि हुन्छ कि व्यक्तिको सर्वोत्कृष्टता हासिल गर्नका लागि कुशले विशेष महत्त्व दिएको छ र बुद्ध दर्शनले पनि कुशलाई एउटा पवित्र वनस्पतिको रूपमा अगालेको छ। त्यस्तै थारू संस्कृति अनुसार पनि पृथ्वीमा पहिलो उत्पत्ति भएको वनस्पतिको रूपमा कुशलाई स्वीकार गरिएको छ र थारू संस्कृतिले पनि विशेष महत्त्व दिएको वनस्पति हो कुश। आयुर्वेदका अनुसार कुशलाई औषधीय तत्त्व भएको वनस्पति भनेर चिनिएको छ। जुन पृथ्वीमा अनावश्यक रूपमा उत्पत्ति भएका जुन कीटाणुहरू हुन्छन्, त्यो कीटाणुहरूलाई नष्ट गर्न सक्ने क्षमता केवल कुशमा मात्रै रहेको हुन्छ। यसरी हाम्रो घर आँगनीमा रहेको कुशलाई प्रत्येक वर्ष श्रावण कृष्ण चतुर्दशीका दिन कुश रोप्नुपर्छ र श्रावण कृष्ण चतुर्दशीमा रोपेको कुश भाद्र कृष्ण औँसीका दिन काट्नुपर्छ भन्ने मान्यता लिएको हुन्छ। यसरी भाद्र कृष्ण औँसीका दिन काटेको कुशले वर्ष दिनसम्म काम गर्छ भने अन्य दिनमा काटिएको कुशले त्यस दिनलाई मात्रै काम गरेको हुन्छ। कुश यतिसम्म शक्तिशाली मानिन्छ कि जुन इन्द्र भगवानको वज्रभन्दा पनि शक्तिशाली, विष्णु भगवानको सुदर्शन चक्रभन्दा पनि शक्तिशाली र शिव भगवानको त्रिशूलभन्दा पनि शक्तिशाली मानिन्छ। ब्रह्मा विष्णु महेश्वर त्रिदेव, तिनै देवको वास रहेको वनस्पति भनेर कुशलाई चिनिने हुनाले जसको घरमा कुश छ, जसले कुश प्रयोग गरिन्छ, त्यहाँ ब्रह्मा विष्णु महेश्वरको उपस्थिति हुन्छ र कुनै पनि किसिमका दुःख दौलातहरू आउँदैनन् जसको घरमा कुश राखिएको छ अथवा जसको पूजा कोठामा कुश छ त्यो घरमा भन्ने मान्यता लिएको हुन्छ। चन्द्रग्रहण लाग्दा होस् अथवा सूर्यग्रहण लाग्दा होस्, ग्रहणको समयमा निक्लिएका जुन विकिरणहरू हुन्छन् तिनलाई सोसेर त्यो आएको विकिरणलाई नष्ट गर्न सक्ने क्षमता कुशमा मात्रै हुन्छ। त्यसकारण ग्रहण लागेको बेलामा घरमा रहेको दुध, दही, मही, नौनी लगायत अन्य खाद्य पदार्थमा कुश राखिन्छ भने त्यो समयमा ग्रहणको समयमा आएका जुन विकिरणहरू हुन्छन् ती विकिरणहरूलाई कुशले सोसेर लिइदिने अथवा हानिकारक किरणहरूको नष्ट गरिदिने हुनाले कुश राखिएको ग्रहणको समयमा पनि कुश राखिएको दुध, दही, मही, नौनी लगायत अन्य खाद्य पदार्थ शुद्ध नै मानिन्छ। कुशलाई आयुर्वेदीय क्षेत्रबाट हेर्ने हो भने विभिन्न किसिमका रोगहरूको उपचारका लागि प्रयोग गरिएको पाइन्छ। अल्सर, पत्थरी, मुटुरोग, पाइल्स, जन्डिस आदि यस्ता रोगहरूको अथवा जलोदर जस्ता रोगहरूको निराकरणको निम्ति कुश अत्यन्तै उपयोगी वनस्पति हो। कुशको जरालाई कुटेर धुलो बनाएर प्रत्येक दिन गाईको दुध, गाईको घिउ अथवा महसँग एक चम्चा मात्रै सेवन गरिन्छ भने यसले रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्नुको साथै मानिसको जुन सोच्ने शक्ति समेत तीव्र बनाएर लैदिन्छ भन्ने विश्वास गरिएको छ। त्यसकारण कुश नै एउटा त्यस्तो सर्वमान्य वनस्पति हो जसले विज्ञानसम्मत तरिकाले पनि विज्ञानले अँगालेको छ भने धर्मशास्त्रले पनि त्यत्तिकै अँगालेको छ। पद्मपुराणमा भनिएको छ, कुशा कासस तथा दुर्भा यव पत्राणि बृहय बलवजा पुण्डरीकाश कुशा सप्त प्रकृतिता। यदि हामीले यस्तो महत्त्व भएको वनस्पति कुशलाई घरमा ल्याउन सकेनौँ अथवा तपाईँ हाम्रो घरमा यो प्राप्त हुन सकेन भने कुशको सट्टामा काँस भए पनि काम गर्छ। काँस मात्रै होइन, दुबो, जौको पात, गहुँको पात, धानको पात र कमलको फुल वा पात गरी कुशका 7 प्रकार छन् भन्ने धार्मिक मान्यता रहेको छ। सकेसम्म कुश नै चाहिन्छ। धार्मिक कार्य गर्ने क्रममा अथवा कुनै पनि पितृकार्य होस्, दैव कार्य गर्ने क्रममा कुश अत्यावश्यक हो, कुश नभई हुँदै हुँदैन। यदि कुश प्राप्त गर्न सकिँदैन भने, कुश भेटिएन भने कुशको सट्टामा काँस, दुबो, जौको पात, गहुँको पात, धानको पात र कमलको फुल वा पात, यी 7 वस्तुलाई पनि कुशको रूपमा स्वीकार गर्न सकिन्छ। ती 7 वस्तु पनि भएन भने सुन, चाँदी र तामालाई पनि कुशको रूपमा स्वीकार गर्न सकिन्छ। यसरी हेर्दा कुशका 10वटा स्वरूपहरू छन्। सकेसम्म कुश नै चाहिन्छ। कुश भएन भने यी अन्य 7 वस्तुहरूको पनि प्रयोग गरेर जुन कुशको आवश्यक पनि क्षेत्र छ, कुशको महत्त्वको क्षेत्र छ, त्यसलाई पूर्ति गर्न सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ।